हेलो नमस्ते। यति बेला हामी सल्यानको कुपिन्डे तालमा छौँ। यो बनघाट कुपिन्डे नगरपालिकामा पर्ने यो ताल हो। यताबाट हामी चाहिँ बाइक लिएर भित्र फोटो सेसन गर्दैछौँ। यता ताल देख्न सक्नुहुन्छ, क्या गजबको छ। बिहानको टाइममा पौडी खेलिरहेको, डुङ्गा तैरिरहेको छ। फराकिलो ठुलो रहेछ यो ताल। अब फोटोमा देखेको आज प्रत्यक्ष आएर अवलोकन गर्ने अवसर जुर्यो। सल्यान आएको टाइममा आइहालौँ न भन्ने भयो। दूरी चाहिँ धेरै टाढो रहेछ, हामी 2-3 घन्टा नै हिँड्यो यहाँ यसको लागि। यो कुपिन्डे ताललाई भेट्न हामी 2-3 घन्टा नै हिँड्न पर्यो बाइकको यात्रामा। रमाइलो छ है गाइस, तपाईँ पनि सल्यान आउनुभएको छ भने एकचोटि यो ताल चाहिँ अवश्य घुम्नु होला भन्न चाहन्छु। यतातिर हरियाली छ, मनोरम वातावरण छ, गाडी पनि जाँदो रहेछ यहाँबाट। यही बाटो हुँदै गाडी अलिकति ग्रामीण बस्तीहरूबाट चाहिँ आउँछ जस्तो लाग्यो गाडीहरू। र म यसरी पनि देखाउँछु मजासँग बनघाट कुपिन्डे नगरपालिकाको यो कुपिन्डे ताल। यता ब्याकग्राउन्डमा हरियाली छ, मनोरम वातावरण छ। त्यसै गरी यता ताल छ, मजासँग डुङ्गा तैरिने लङ नै रहेछ। यो त धेरै लङ छ है के हो। यो रुकुममा रहेको स्यार्पो तालभन्दा ठुलो लाग्यो मलाई त यो। म रुकुममा रहेको स्यार्पो ताल पनि गएको छु। सो तपाईँ यहाँको डुङ्गा चालक, ए कति वर्ष भयो यो डुङ्गा तपाईँले यहाँ चालकको रूपमा यहाँ कार्यरत भएको?
हजुर, हामी त 263 माघ 14 गतेबाट यहाँ सुरु भयो समितिले डुङ्गा हालेको हो।
हजुर,
त्यो पछाडि मैले त अहिले 10 वर्ष जति भयो आफ्नो व्यक्ति हालेको।
ए तपाईँको व्यक्तिगत डुङ्गा हो?
हजुर,
ए यता डुङ्गा देख्न सक्नुहुन्छ, उहाँले चाहिँ यो काठको डुङ्गा चाहिँ चलाउनु हुँदो रहेछ। यो डुङ्गा तपाईँले आफै निर्माण गर्नुभएको कि?
आफै निर्माण गरेको हो।
आफै निर्माण गर्नुभएको।
हजुर, यसको लगत लाग्ने भन्दा तपाईँको अब दार पातल यो सब गर्ने, यो जागिर सागिर गर्ने बेला लगभग 1.5 लाख लागिरहेको छ।
कति लाग्दो रहेछ यसको लागत? 1.5 लाख लागिरहेछ।
हजुर,
यो मुनि यो के कारणले चाहिँ पानी माथि आउँदो रहेछ त? यो मुनि चाहिँ के राखिएको हुन्छ? दारै हो सबै?
सब दारै नै हो, फट्टा जोडेको।
दारै हो है। यसरी दार पनि माथि आउँछ है?
हजुर, अनि चाहिँ त्यहाँ नटाल्दासम्म आफ्नो डुब्छ, आफ्नोबाट पानी छिरेन भने माथि आएर
ए माथि आउँछ। ए अलिकति यता तालतिर गरिदिनु न, यता साइड उभिनु उभिनु, त्यसरी नै उभिनु। अनि यो यहाँ डुङ्गा चढेको कति छ शुल्क? यहाँ चाहिँ कोही घुम्न आउनुभयो भने यहाँ रमाउनु?
यसो छ। अब पुरै 5जनादेखि माथि भए पर व्यक्ति 200 रुपियाँ पुरै ताल घुमे, 2जना मात्रै भए पुरै ताल घुमे 500, आधा तालको 300।
हजुर हजुर, 300।
हजुर,
यसको लम्बाइ कति छ, चौडाइ कति छ यसको?
लम्बाइ 1250 मिटर, चौडाइ पल्लो भागमा 835, यो भागमा 525 चौडाइ, उता बढी छ।
हजुर, उता बढी छ। ए यो मानिसले बनाएको मानव निर्मित ताल हो कि यो अटोमेटिक बनेको ताल हो?
होइन, यो अटोमेटिकै नै हो, बनाएको होइन, बनावटी होइन यो।
अटोमेटिकै हो, बनावटी होइन है।
हजुर,
यो पानी चाहिँ कहाँबाट जम्मा हुन्छ यसको?
पानीबाट हेरिराख्नुहोस्, कहीँ आउने ठाउँ पनि छैन, मूल पनि छैन, जाने ठाउँ पनि छैन। अनि बर्खामा यही माथिका तिनवटा मुहान छ, यही आउने हो।
ए यो बर्खामा आएको पानी चाहिँ यो सदाबार जम्मा भइराख्ने त होइन?
ए जम्मा त जम्मा भइरहेको छ यसैमा। अब अहिलेको बर्खामा यति भयो, पोहोर पनि यति नै थियो,
यो अरू टाइममा कति हुन्छ वैशाखको महिनातिर?
हुँदैन। यो जति यो आफ्नो बगर देखियो नि त्यहीसम्म मात्रै जान्छ, त्योभन्दा तल जान्न।
अलिकति वैशाखको महिनामा अहिलेको दाँजोमा अलिकति पानी घटेको हुन्छ।
सबभन्दा जेठमा हो, त्यही हो।
हजुर
यो देखियो नि अहिले यो पानी बालुवा त्यहीसम्म मात्रै हो, त्योदेखि तल जान्न।
हजुर। यसको मुनि चाहिँ कति होला गहिरे?
मुनिको त यहाँ पत्तै लगाइरहेको छैन।
पत्तै लाग्दैन है।
हजुर,
यहाँ त्यस्तो अहिलेसम्म कुनै मान्छे डुबेर बेपत्ता भएको, मृत्यु भएको घटनाहरू पनि छ कि के छ यहाँको?
यस्तो यस्तो डुङ्गाबाट भएको छैन। ए कोही पौडी खेल्नेहरू, कोही एउटा दाङकै यहाँ टिकटक बनाउन हिँड्ने डुब्यो आफै। अहिले एउटा धिमेनी आएर त्यहाँ मैसिरको महिनामा त्यो कुनामा त्यहीँ पाखै मरेको हो।
डुबेर पौडी खेल्न नसकेर
पौडी खेल्छन् भन्ने कुरो भयो, त्यतिकै त्यति नै पाखै हो त्यति। अब उनको त्यहीसम्म हुनु होला।
कि मुनि चाहिँ यसको मुनि चाहिँ खुट्टाहरू डुब्ने हिलोहरू भएको टाइपको छैन है?
त्यसै हिलोहरू छैन यहाँ। तपाईँहरू यहाँबाट कति हिँड्नुहुन्छ, बालुवा मात्रै छ।
बालुवा मात्रै छ।
हजुर,
ए यहाँ कुन कुन ठाउँबाट आउनु भएको छ अहिलेसम्म पर्यटक? तपाईँले डुङ्गा चलाउँदाखेरि त तपाईँलाई किन होला नि त?
यहाँ त तपाईँको इन्डियाबाट पनि आउँछ, काठमाडौँबाट आउँछ, अनि यो कुइरियाहरू आउँछ, तपाईँको यो दाङ, सुर्खेत बढी भाग हो, नेपालगञ्ज, यो जहाँबाट पनि आइरहेको छ।
हजुर हजुर हो। ए त्यसो भए यो तालको कुनै तपाईँले पुरानो कुरालाई निहाल्ने भने पुर्खाहरूले भनेको आधारमा यो ताल कसरी बन्यो होला, यसमा कुनै शक्ति छ कि केही भन्ने कुराहरू केही तपाईँलाई किन्छ?
त्यस्तो खै हामी आज भोलिकोलाई थाहा छैन, पहिला भनेको अभियास के छ भनेपछि अब यो ताल एकै रातमा बनेको हो।
हजुर।
अनि चाहिँ सक्त नभएर त होइन, सक्तै भएर हो। एउटा योगी बाबा यहाँ आउनुभयो, यसमा बस्ती थियो अरे।
हजुर। हजुर।
अनि चाहिँ बास माग्ने बेला यहाँको हुने खाने मान्छेले बास दिएनन्, है यो के मान्छे हो, यसलाई बास दिने होइन भने एउटा बुढी आमा छोरा थियो अरे।
हो।
उहाँ गएर बास माग्ने बेला खै बाबा हामीसँग खाने गाँस पनि छैन, बस्ने बास यस्तो झुपडी छ, यसैमा बस्न सक्नुहुन्छ भने बस्न, हामी यसैमा बस्ने हो, हामी पनि यस्तैमा बसेको मान्छे हो भनेर बसे। बस्ने बेला राति चाहिँ तपाईँहरू यहाँबाट यो डाँडो काटेर जानुहोस्, तपाईँ आमा छोरा माथि लैजानु होला नेटा, बिहान फर्केर हेर्नु होला, यो पापी जनताहरूलाई बिहान के बनाएर छोड्छु भन्ने कुरो भयो। त्यहाँबाट उनी राति माथि गइसके आमा छोराहरू, पछाडि एक चिन्ह पानी यहीँबाट आफैले खने, त म जस्तै भनौँ, म चिन्ह हुन्छ नि नेपाली, म त्यो चिन्हमा ल्याएको पानी पोखेर एक रातमा यत्रो ताल बनेको थियो भन्ने गीतिकथाहरू सुनिएको छ।
त्यहाँको मानव बस्ती चाहिँ ध्वस्त भयो, मान्छेहरू हरायो।
ध्वस्त भयो, हरायो।
ए, अनि त्यो जोगी बाबा चाहिँ के भयो त पछाडि?
त्यही जोगी बाबा चाहिँ अनि त्यही नै मन्दिरको अवतार यहाँ लगे, यही बराह देवता।
ए, त्यो जोगी बाबाको यो मन्दिर छ नि यहाँनिरको, यो मन्दिर चाहिँ उहाँ जोगी बाबाको यहाँनिर चाहिँ यो दर्शन गर्ने गरिन्छ।
हजुर हजुर हजुर
यो कुपिन्डे तालकै स्वरूपलाई उहाँ त्यो मन्दिर लिन सकिन्छ।
हजुर, त्यही नै हो सक्त भनेको, त्यो बराह देवता हुन्।
हजुर।
तपाईँको बोली चढ्ने अनि सारा
यहाँ कुन बेलामा बलि चढ्ने?
बाह्रै महिना चलिरहेको छ।
बाह्रै मास चल्छ।
हजुर, बढी भाग भनेको मङ्सिर, भैँसिरे पूर्णि, त्यहाँदेखि पछाडि मङ्सिरसम्म यस्तो अनिवार्य प्रत्येक दिन चलिरहेको छ।
हो
बढी भेला भने मङ्सिर, माघी, जने माघी, अनि चाहिँ जेठे पूर्णि, त्यति हो।
हो। ए, यो डुङ्गा चलाइराख्नु भएको रहेछ, आम्दानी चाहिँ कति गरेर राख्नु भएको छ?
आम्दानी त हामी चाहिँ यसो अब किसानी मान्छे हो, पहिला अलिअलि भइहाल्थ्यो, आजभोलि यो ठेका आयो, यो प्लास्टिकको ठेका आउने बेला अलिक घाटा भइरहेछ।
हजुर।
हामी त यो शुक्रबार शनिबार आइरहेको छु म।
ठेका भन्नाले यो जो पारे डुङ्गा तैरिरहेछ नि, यो पलाटिस यता यो डुङ्गा ठेकामा हो।
हजुर हजुर, त्यो चाहिँ ठेका हो। हजुर,
कति वार्षिक कति ठेकामा आएको?
त्यति हामीलाई थाहा छैन वार्षिक कति ल्याउँछ, त्यो नगरबाट ल्याएको हो, नगरले दिइरहेछ ठेका।
ए, नगरले ल्याएको हो। यो तपाईँहरूको चाहिँ, यो चाहिँ तपाईँहरूको शुल्क लाग्दैन?
यो हाम्रो शुल्क लाग्छ, हामीले पनि तिर्नुपर्छ नगरलाई
कति कति दिनुहुन्छ?
750
750 रुपियाँ मासिक कि वार्षिक?
वार्षिक नै, मासिक महिनामा।
750।
हजुर, भनिरहेछ, अहिलेसम्म दिइरहेको छैन।
ए,
हामीहरू यहाँ सुरक्षा नै, अनि कहाँबाट दिने हो भनिरहेछ। ल्यायो छैन।
तपाईँहरूको कमाइ नै छैन।
त्यसै अब कहिले शुक्रबार शनिबार आएपछि एक दुईजना मान्छे भेटाएर लग्ने, अलि यस्तो ठुलो मुनि पूर्णिमा अलिअलि हुन्छ।
ए हो। ए, यहाँ चाहिँ अलिकति बलि चढ्ने टाइममा यहाँको।
तपाईँको यस्तै अब तिहारदेखि पछाडि हो
हजुर, तिहारभन्दा पछाडि भिड हुन्छ।
भिड हुन्छ। मङ्सिरको महिना त यहाँ धौथाम्ने हुन्छ।
त्यस्तो बेला के कुनै पर्व मेलाहरू लाग्छ?
मेलाहरू त मङ्सिरको महिना लाग्छ, यही ठाउँमा पूर्णिको दिनमा।
कहाँ, यही ठाउँमा लाग्छ? हजुर।
त्यति बेला अब तिहारमा उठाएको भैलेहरू यताउता गरेको यहाँ पिकनिक खान आउँछ।
वनभोज खाने, पिकनिक खान आउँछ।
हजुर
त्यो टाइममा चाहिँ थाम्न गाह्रो हुन्छ।
हजुर,
अब आज शनिबारको दिन हो, शनिबारको दिन मान्छे त्यति भिड देखिन्न है।
आजभोलि यस्तो हुन्छ, बर्खा दिनमा बाटाघाटा हुँदैन, त्यसरी कम हुन्छ।
हो हो, त्यही त हामीले आज हामी पनि यो शनिबारको मौका पारेर आयो।
हजुर,
आज खासै मान्छेहरू देखिएन। हामी पनि यो फर्स्ट टाइममा आएको, तर सोचेभन्दा राम्रो रहेछ ताल।
छैन अब आए पनि, तर आएपछि अब 12-1 बजेबाट अलि आउला, टाढा टाढाबाट आउँछ, नत्र भने अब यहाँको त दिनकै आइहेरेको हुन्छ।
हजुर। हो हो
टाढाबाट आउने 12-1 बजीतिर आउँछ, तर आजभोलि यस्तो हुन्छ, पानी आएर बाटोघाटो बिग्रिया हुन्छ, बर्खामा त्यति मान्छे आउँदैन।
हो। यो बनघाट कुपिन्डे नगरपालिका कति नम्बर वडाभित्र पर्छ? 8 नम्बर वडाभित्र पर्छ। ए, यसको लागि यहाँको स्थानीय सरकारले योलाई प्रवर्धन गर्न, संरक्षण गर्न, सुरक्षा गर्न कस्तो खालेको भूमिका खेलिरहेछ अहिले?
पहिला त यहाँ केही पनि थिएन, अनि चाहिँ यस्तै हो, यो जति यो निर्दल बहुदल आएपछि बाटोसाटो खुलायो, अनि केही पठशाला सर्शालय बनायो।
हजुर।
अब माटो माटो पहिलाभन्दा अलि बन्दैछ, अब बनाउँदैछ, कतिसम्म बनाउने
ए, त्यसो यहाँबाट उठेको ट्याक्सहरू अनि यो डुङ्गाबाट तपाईँहरूले तिरेको ट्याक्सको चाहिँ नगरमा पुग्ने भयो।
नगरमै पुग्छ।
ए, नगरै पुग्ने भयो। हुन्छ। यो तपाईँको शुभ नाम चाहिँ?
अमृत कुँवर।
अमृत कंवर।
हजुर,
तपाईँ यही 8 नम्बरको बासिन्दा हुनुहुन्छ?
8 नम्बरको यहीँकै हो।
ए, डुङ्गा चालक।
हजुर,
ए, डुङ्गा त 4वटा रहेछ क्यारे?
डुङ्गा त यो धेरै थियो, 22 कोटा छ यहाँ।
हजुर।
कोही चाहिँ यहीँ आफ्ना फुट्छ भनेर डुबाइरहेको छन्, कोही त्यतातिर छन्। यो प्लास्टिक आएपछि धेरै नचल्दो भएर त्यति थुपारे।
तपाईँको चाहिँ कुन चाहिँ डुङ्गा हो?
तेरो चाहिँ 20 नम्बरबाट।
ए, यो माथिको होइन, माथि यो मुनिको डुङ्गादेखि माथि चढाउनु भएको छ, यो वाला पऱ्यो।
हजुर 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 हजुर,
डुङ्गाहरू पानी मुनि राखे चाहिँ फुट्दैन भनेर चाहिँ राखेको।
हजुर, त्यसरी हो।
फेरि यो दार त फेरि तपाईँको पानीमा डुबाइराख्दा त कुहेर जान्छ होला फेरि।
हुँदैन, सालो हो यो।
सालको पक्का हुन्छ है।
हजुर, पक्का हुन्छ।
अरू कुनै दाल यसरी माथि दार चाहिँ पानी माथि चाहिँ तैरिन्छ कि नै?
तैरिरहेको छ, बनाउन जाने सब चिज तैरिन्छ।
तैरिन्छ है।
हजुर,
ए, तपाईँ आफै बनाउनुहुन्छ?
आफै बनायो। मेरो त दुईवटा छ, एउटा ऊ उहाँ छ, उता माथि कुन ठाउँ त्यहाँ मान्छे नपाएर त्यस्तै बसिरहेको। एउटा यही आफूले यही चलाइरहेको छु।
ए ठिक छ, हुन्छ। एउटा छोटो कुराकानी राखिदिनु भयो यो यहाँको तालको विषयमा, के जानकारी नभएको कुराहरू जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्,
कुपिन्डे तालको साइडतिर कति असाध्यै पानी के पानी चाहिँ सदाबार फेरि यो खुल्ला नै रहने रहेछ यहाँको। यही पानी गएर तल जम्मा हुन्छ जस्तो लाग्यो। पानीको मुहान चाहिँ बबाल छ जस्तो लाग्यो। यता छु म। यता साइडमा नास्ता पसल रहेछ है सानो सानो। यो ठाउँमा चाहिँ यो अब तिहार पछाडि भिडभाड हुन्छ अरे। यहाँ भैलो खेलेर आएको, भैलोबाट उठाएको रकमलाई यहाँ आएर पिकनिक खाएर सदुपयोग गर्ने काम चाहिँ हुन्छ अरे भन्ने कुरा चाहिँ सुनियो। अनि त्यसै गरेर यहाँ मेला पनि लाग्छ अरे। अनि यता मकै यहाँनिर चाहिँ बलि पनि चढाइन्छ अरे। कुन समय यो सदाबहार हुन्छ अरे भन्ने भइदियो के अरे। अनि यता यो माथि रोड रहेछ, यो फेरि अर्को गन्तव्य जाने, यता माथि गाउँ अरू कुनै ग्रामीण बस्तीतिर जान्छ होला जस्तो लाग्यो मलाई। रमाइलो रहेछ, रमणीय छ बस। सल्यानको बनगाड कुपिन्डे नगरपालिका 8 नम्बर वडामा पर्ने कुपिन्डे ताललाई आज हामीले अवलोकन गर्न भएका छौँ। यो चाहिँ मानव निर्मित नभएर यो ताल अटोमेटिक बनेको हो, आफै चाहिँ बनेको भन्ने टाइपको कुरा चाहिँ यहाँ सुन्न सकियो। मैले एकजनासँग कुरा पनि गरेँ है। सो यहाँको एउटा शक्ति चाहिँ रहेछ। उहाँले चाहिँ केही कुराहरू भन्नुभएको छ उहाँकै आफ्नै भाषामा, उहाँले आफ्नै शैलीमा भन्नुभएको छ, उहाँले बुझेको कुरा भन्नुभएको छ। मैले चाहिँ त्यो चाहिँ मैले पनि एनालाइसिस गरेर मैले पनि बुझेँ। त्यही हो। यता देख्न सक्नुहुन्छ रमणीय छ। अलिकति बर्खाको टाइममा भेल चाहिँ आउने रहेछ यहाँ। अहिले चाहिँ रमाइलो रहेछ। आज मौसमले पनि साथ दियो है, गजबको साथ दिइरहेछ आज।
कहाँदेखि आएको?
यो बनगाड कुपिन्डे नगरपालिकाको कुपिन्डे ताल हो यो। हामी अब यो जहाँनिर एउटा रमणीय ठाउँ रहेछ, त्यही ठाउँ हामीले यसलाई अवलोकन गरिराखेका छौँ। मजाको ठाउँ छ। आज बिहानको फर्स्ट आवरमा आइयो, घामले पनि राम्रोसँग साथ दियो, यति बेला मौसमले पनि साथ दियो। फोटो सेसनको लागि पनि अलिक उपयुक्त समयमा आइपुग्यो कि जस्तो लाग्यो मलाई। सो त्यही टाइपको लाग्यो। यता देख्न सक्नुहुन्छ मजाको छ यता कुपिन्डे ताल। अब गहिराइ यसको चाहिँ अब धेरै छ होला। मान्छेहरू अब बिहानको टाइममा हो, अलि अलिअलि छ, थोरै थोरै मान्छेहरू छ। आज शनिबार हो विशेष, अझ त्यति मान्छे हुँदैन। तिहारपछि चाहिँ असाध्यै मान्छे हुन्छ भन्ने टाइपको कुराहरू भइरहेको छ। टिकट शुल्क पनि लाग्दो रहेछ है। हामीले चाहिँ 55 रुपियाँ तिरेको बाइकको र दुईजना मान्छेको 55 रुपियाँ चाहिँ तिरेको टिकट शुल्क पनि रहेछ। यहाँ कर्मचारीहरू खटाइएको रहेछ यसको अब संरक्षण, यहाँको अब प्रवर्धनको लागि अब के के छ यहाँको यो रेखदेखको लागि होला पक्कै पनि जस्तो लाग्छ।